सागको बेली है कान्छा।
पेडालु पेडालु मजाले जाडोमा पेडालु। घाँटी चाहिँ अलिक कोकाएर चाहिँ यहाँ सेनाजीलाई चाहिँ पेडालु मनपर्ने रहेछ। क्वाप के क्वाप दियो त।
तेरो मामा कहाँ गयो?
मामालाई फोन गर्नु त आज। कता गयो मामा? पेडालु बिहानको ब्रेकफास्ट। यो चाहिँ हामी ठ्याक्क अहिले 60sमा फर्किरहेको छौँ। अहिलेको जमाना र यो यति माथि हामी खाएर यो गरेको चाहिँ अहिलेभन्दा 60-70 वर्ष पहिलाको मान्छेहरूले यसरी खाइन्थ्यो। यसरी टमाटर पनि
छ्या, यो चाहिँ यो बिनाकै साह्रै झगडा कुरा गर्छ है। हग्ने पाक्ने सबै त्यही मोबाइलै खेलिरहेको छ।
है, यो गोलभेडा के यसरी पोलेको साह्रै मिठो हुन्छ नि। टक्क यो आगोमा पकाएको चाहिँ कस्तो हुन्छ भने जताततै रन्किएर है, त्यही भएर मिठो हुन्छ कि। कता गयो यो प्रिन्स? उहाँ पुगेछ। यसले त के हो फालेछ क्या धेरै।
कोही काँचो रहेछ, कोही काँचो रहेछ कि।
यो बिग्रिएको हो क्या।
ल ओए प्रिन्स, खान्छ त पिँडालु तैँले? खाएन त्यसले त पिँडालु त। सेनाहरूले देखेर त कस्तो डराउने, हात यस्तो गर्दा नि भागिरहेको थियो। अलिक बढी पाकेछ कि जस्तो लाग्यो। ल हाम्रो आमाले बनाएको हिजो ढेँडो खाइयो, आज पेडालु खाँदैछु फेरि। पेडालुले झमझम पेडालु दिने हो ब्रेकफास्ट। म आजको ब्रेकफास्ट यही पेडालु हो।
यही हो।
यो पेडालु अनि मकै है गाउँले पाराको
नकान्छ यो भित्र लग्यो।
फेरि भयो।
नभन्नु होला।
अब त्यो टमाटर।
चबाएर दाँत जोडेको छ अरे। घोडा घोडा पार्दै थियो, सिधा।
प्रिन्सले चाहिँ पेडालु चाहिँ मन नपर्ने रहेछ क्या, होइन? सुँग्ने अनि नखाने।
बिग्रेको रहेछ कि।
यो पनि फ्लप खायो कि है, त्यो जस्तै भयो। अहिले के हो, सिजन नभएर हो कि के हो भनेको गतिलै नै सामान नपाऊ।
होइन, यो अब बारीको अब राम्रो चिजै होइन।
यो हाम्रै बारीको हो? ए अर्ग्यानिक त अर्ग्यानिकै रहेछ। के खाने त प्रिन्स? पेडालाई नि नखाने। हेर्नु कोटा त्यसले के खान्छस्? एकदम बिस्कुटै हो कि के हो?
जाऊ त।
हेर्नु यो भित्र छिर्छ नि यसले।
मेरो पछाडि त्यसले
ल ल यहाँ हात राख, यो टाउको बस, अलग्ग बस। अडेस लगाउनु पर्ने है, यस्तो फटा छ कि।
मिठो छ खाऊ।
ल ल ल,
यस्तो प्रकारको हुन्छ बाटो त।
ट्रेनिङ हो नि त यिनीहरूको। बस्नु बस, यहीँ टाउको राखेर बस।
लामो हुन्छ किङ भएर लामो हो त नि।
पेडालुले हल्का घाँटी चाहिँ कोकाउँछ, कोकाछ। होइन त के हो, खुट्टा पनि माथि राख्ने हो क्या? टाउको त राखेर आए।
यहीँ हाल्दा अलिकति
यहाँ हालिदिनु सेनाजी।
कोही कोही एउटाले पोख्छ आएर।
ल
राखेँ होइन भरे।
दालमा हालेर खानु दामी हुन्छ नि।
ए यो कुकुर।
उता भयो अब तेरो नाटक। फेरि उता पटाउने भयो होइन, उता पो भयो। ल केटालाई बजाइन्छ है अब।